आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ च्यानल न्युजएनआरएनको प्रस्तुतिमा। म कृष्ण अधिकारी उपस्थित भएको छु, क्यामेरामा ध्रुव जोशी हुनुहुन्छ। तपाईँहरूलाई आज मैले यो काठमाडौँ नजिकै रहेको चन्द्रागिरी हिल्स, चन्द्रागिरी केबल कारमा दर्शन गर्न, भिजिट गर्न लैजाँदैछु। आउनुहोस्, आजको यात्रा चन्द्रागिरी केबल कार र त्यहाँ रहेका विभिन्न पर्यटकीय स्थलसँगै त्यहाँ निर्माणाधीन रिसोर्टहरू, त्यहाँको डोलेश्वर महादेवको मन्दिर लगायतका विभिन्न पर्यटकीय स्थलहरू निर्माणाधीन छन्। ती स्थानहरूमा तपाईँहरूलाई आज हामीले भ्रमण गराउनेछौँ। धुलोको साम्राज्यमा पसे जस्तो लाग्ने कुइरी मण्डल सडक, एकसाथ गुड्छन् लरी, टिप्पर, बस, मोटरसाइकल र कारहरू। त्रिपुरेश्वरदेखि थानकोटसम्म पुग्दा लाग्छ नेपालमा फोक्सो बिगार्ने धुवाँ एवं धुलो भत्किएका सडक बाहेक अरू केही छैन। तर थानकोटकै दक्षिण पश्चिममा अवस्थित एक कुनोको वास्तविकता फरक देखिन्छ। धुलो, हिलो र धुवाँ छोडेर 20 मिनट पैदल वा 3 मिनट सवारी साधन कुदाएपछि केबल कारको डब्बासँग एउटा बृहत परियोजना देखिनेछ। त्यति बेला तपाईँले भन्नुहुनेछ, वाउ, त्रिभुवन पार्कको पश्चिम दक्षिण कुनो नजिकै चन्द्रागिरी चुचुरो पुग्न काठमाडौँ फन पार्क लिमिटेडले निर्माण गरिरहेको केबल कार बहुउद्देशीय पर्यटन परियोजना नजिक पुग्नेको मुखबाट सुन्न पाइन्छ। नेपालमा यस्तो? ओ, चन्द्रागिरी चुचुरो पुगेर विशाल काठमाडौँ उपत्यका निहालेपछि हामीलाई पनि लाग्यो, गर्न सक्दा नेपाल स्विजरल्यान्डभन्दा राम्रो हुँदो रहेछ।
काठमाडौँको भ्यू चाहिँ कतै देख्दो रहेछ, प्लेनबाटै हेरेको।
नेपाल विकास भएन, बिग्रियो, भत्कियो भन्नेहरूका लागि देश बन्दैछ भन्ने उदाहरणीय काम हो चन्द्रागिरी केबल कार। चन्द्रागिरी त्यही पहाड हो जहाँबाट पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका हेर्दा मोहित भएर आफ्नो बनाउन रणनीति बनाएका थिए र त्यो त्यही पहाड हो जहाँ रक्सौलको बाटो हुँदै 3 दिन पैदल यात्रा हिँडेर आएका न्युयोर्क टाइम्सका पत्रकार जोन टर्नबुल बास बसेका थिए। अमेरिका फर्केपछि सन् 1940को दशकमा उनले लेखे, चन्द्रागिरीको चुचुरोबाट देखिने साधु उपत्यका र साङ्ग्रिला हेर्दा जुकाको टोकाई र 3 दिनको पैदल हिँडाइको थकाई सबै मेटिने रहेछ। अब काठमाडौँबाट चन्द्रागिरी उक्लन पैदल हिँडिरहनु पर्दैन। पहाडका बेसी, उपत्यका र तराईको धुवाँ धुलो, भिडभाड र गर्मीबाट लखतरान भएर आउनेहरूका लागि 10 मिनटको केबल कार यात्राले 2540 मिटर अग्लो चन्द्रागिरी चुचुरोमा पुर्याएर आनन्द अनुभूति दिन्छ। छिनमै हुस्सु, छिनमै वर्षा र छिनमै घाम लाग्ने चन्द्रागिरी चुचुरोको मौसम चमत्कारिक छ। केही बेर अघि बटम स्टेसनमा गर्मीले खलखल भएकाहरू चन्द्रागिरी चुचुरोका हुस्सुभित्र लुक्दा जाडोले आछु आछु भन्न थाल्नेछन्। दैनिक कार्य सञ्चालनको बोझबाट थाकेकाहरूलाई पुनर्ताजगी दिने यो मौसम प्रकृतिको अनुपम उपहार नै हो। यो बाहेक तपाईँले चन्द्रागिरी चुचुरोबाट देख्नुहुन्छ पुरा काठमाडौँ उपत्यका अनि मौसम खुलेका बेला उत्तरका हिम श्रृङ्खलाहरू पनि। दुर्भाग्य, हामीले खुलेको मौसम भने देख्न पाएनौँ, हिम श्रृङ्खला देखिने गरी आज। चन्द्रागिरी डाँडाबारे धार्मिक विषय र किंवदन्तीहरू पनि प्रशस्तै छन् र शिवले सतीदेवीको शव बोकेर पृथ्वी भ्रमण गर्दा चन्द्रागिरीमा निधार पतन भएको वर्णन स्वस्थानी कथामा छ। निधारलाई संस्कृतमा भाल भनिने कारण उक्त स्थानमा भालेश्वर महादेव उत्पत्ति भएको व्याख्या छ। धार्मिक आस्थालाई अक्षुण्ण राख्न फन पार्क लिमिटेडले चन्द्रागिरी परियोजना अन्तर्गत विशाल र सुन्दर भालेश्वर महादेव मन्दिर स्थापना गरेको छ। त्यहाँ पहिलेदेखि नै स्थानीयहरूले पूजा गर्दै आएका शिवका प्रतिमाहरूलाई जोगाएर स्थापित गरिएका छन्।
4-5 मिनट।
दर्शकहरू, न्युजएनआरएन हेर्दै हुनुहुन्छ। हामी तपाईँलाई चन्द्रागिरी केबल कारको मनोरञ्जन दिइरहेका छौँ। हामीसँग यतिखेर चन्द्रागिरी केबल कारको बारेमा जानकारी दिन यसका प्रतिनिधि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ च्यानल न्युजएनआरएन।
Thank you हजुर।
यहाँको शुभ नाम?
मेरो नाम विख्यात विक्रम राणा, 24 श्रावणदेखि हजुर।
24 श्रावण 2073 देखि भएको।
हजुर।
यहाँ अब जनताहरू पनि आउन थालिसक्नु भएको रहेछ, यो कस्तो फिडब्याक पाइरहनु भएको छ यो 1.5 हप्तामा?
अब अहिले हामीले आंशिक रूपमा खोलेका छौँ होइन, आउन मान्छेहरू चाहिँ रमाएरै जानु भइरहेको छ। अब अलि धेरै कामहरू सकिसकेका छन्, अब केही केही कामहरू चाहिँ बाँकी छन्। सो सायद जनताहरू चाहिँ अब भनौँ न हाम्रा कस्टमर्सहरू त्यो काम कहिले सकिन्छ भन्ने खालको उहाँहरूको क्वेसन्सहरू भइरहेको छ होइन। बाँकी त आउने चाहिँ रमाएर गइ नै रहनु भएको छ।
फुल फेजमा चाहिँ हामी कहिलेदेखि सुरु गर्छौँ?
अब हामीले तकरिबन अबको 1-1.5 महिनामा चाहिँ फुल फेजमा ल्याउन सक्छौँ भन्ने आशावादी रहेका छौँ।
हजुर, यो केबल कार चढेको फी चाहिँ हुन्छ नि, फी चाहिँ कसरी क्याटेगोराइज गर्नु?
हाम्रो चाहिँ तिनवटा स्ल्याबमा छ, नेपालीलाई, इन्डियनलाई र सार्क कन्ट्रिजका लागि र विदेशीलाई भनेर। नेपालीलाई हामीले 700 रुपियाँ तोकेको छौँ, सार्क कन्ट्रिजलाई INR 700 छ र विदेशीलाई चाहिँ $22 छ।
हजुर, केबल कार नेपालमा चाहिँ अब पहिले 10 वर्ष 12 वर्षदेखि नै अब अन्त पनि छ होइन, चन्द्रागिरीमा पनि भर्खर खुल्दैछ र यहाँ चाहिँ किन आउने मान्छेहरू?
अब यहाँ चाहिँ हाम्रोमा आउने भनेको चाहिँ तपाईँको विभिन्न क्याटेगोरीको दर्शकलाई केटर गर्न सक्छ हाम्रो चन्द्रागिरी हिल्सले होइन। जस्तो पिलग्रिमेजको लागि आउनको लागि हामीसँग मन्दिर छ, एडभेन्चरको लागि हो भने तपाईँको साइट सिइङहरू हो भने पनि हामीसँग हिमालय रेन्जेसहरू हेर्न मिल्छ, त्यसमाथि होल काठमाडौँको भ्यू हेर्न मिल्छ, डाँडा काँडा छन् होइन। सो यहाँ भन्ने हो भने चाहिँ तपाईँको एउटा प्रकृतिसँग रमाउने होइन को लागि पनि आउनु पर्यो।
के माथि रेस्टुरेन्टहरू, मुभी हल, थिएटरहरू पनि छन् होला।
मुभी हल हाम्रो अहिले छैन।
हाम्रो माथि चाहिँ के के फेसिलिटीहरू छन्, मान्छे यहाँबाट गइसके पछाडि के के देख्न सक्छ
माथि हाम्रो भालेश्वर महादेवको मन्दिर छ, त्यसपछि एउटा बार छ, हाम्रो फुड कोर्ट छ होइन। फुड कोर्टको माथि हाम्रो रेस्टुरेन्ट आउँदैछ, त्योभन्दा माथि हाम्रो भ्यू टावर हुन्छ जसमा हामीले चाहिँ दूरबिनहरू राखेर वरिपरिका हिमशृङ्खलाहरू हेर्न सक्छौँ होइन। त्यसबाहेक हाम्रो फास्ट फुड सेन्टर भनेर बन्दैछ, बच्चालाई खेल्नलाई भनौँ न हामीले दुईवटा प्लेग्राउन्ड बनाइरहेछौँ जुन चाहिँ अबको 7 दिन जस्तोमा हाम्रो तयारै हुन्छ। त्यस पछाडि 100 रुमको रिजोर्ट बनाइरहेछौँ हामीले, जो चाहिँ तकरिबन अबको 18 देखि 2 वर्षभित्रमा हाम्रो आउँछ होला।
अनि मान्छेहरूलाई धेरैभन्दा धेरै इङ्गेज गराउने प्लान
हजुर,
हो। समय र संवादको लागि धन्यवाद।
thank you.
दर्शकहरू, हामी केबल कार चढिरहेका छौँ। यो चन्द्रागिरी डाँडामा हामी अहिले चढि नै रहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा निकै रमणीय भ्यूहरू छन्। हाम्रो साथीले तपाईँलाई देखाउँदै हुनुहुन्छ। यो चन्द्रागिरी डाँडाबाट हामी काठमाडौँ भ्याली पूर्ण रूपमा देख्न सक्छौँ। कम्पनीका अनुसार बृहत परियोजनाको केबल कार पहिलो र मुख्य प्रडक्ट हो। केबल कारमा 38वटा डब्बाहरू सञ्चालनमा छन्। एउटा मेन्टेनेन्स क्यारियर र 2 लगेज क्यारियर पनि जडान गरिएका छन्। प्रत्येक डब्बाहरूमा 8 जना यात्रु चढ्न वा 640 किलो तौल राख्न मिल्छ। त्रिभुवन राजमार्गबाट करिब 1 किलोमिटरको दूरीमा केबल कारको बटम स्टेसन अवस्थित छ र बटम स्टेसनमा करिब 200 कार, 400 मोटरसाइकल र 100 बस पार्किङ गर्न सकिने पूर्वाधार निर्माण गरिएको छ। बटम स्टेसनबाट 2.5 किलोमिटर दूरीको उचाइमा 11वटा टावर गाडेर केबल तार टाँगिएको छ। प्रत्येक घण्टा 1000 यात्रु बोक्ने क्षमता राख्ने केबल कारले बटम स्टेसनबाट चुचुरोसम्मको यात्रा गर्न सामान्यतया करिब 10 मिनट लगाउनेछ। हाइकिङ गरेर चन्द्रागिरीको डाँडामा पुग्नेहरूको लागि पनि कम्पनीले प्याकेज ल्याउने तयारी गर्दैछ। हाइकिङ गरेर चन्द्रागिरी उक्लिएकाहरूलाई केबल कार चढेर फर्किने सुविधा हुनेछ। 12 मिनटको केबल कार यात्रा चढेर हामी चन्द्रागिरी डाँडामा आइपुगेका छौँ र यो तपाईँ देखिरहनु भएको चन्द्रागिरीको माथिको डाँडामा भएको स्टेसन हो। र यो स्टेसनमा बिसाइसके पछाडि अब मानिसहरू चाहिँ मन्दिरतिर लाग्नुहुन्छ र हामी अहिले तपाईँहरूलाई मन्दिरतिर लाँदैछौँ। आउनुहोस् मन्दिरतिरको यात्रा। दर्शकहरू, हामी यो केबल कार चन्द्रागिरी डाँडामा छौँ र तपाईँलाई मैले यो क्षेत्रमा के के कुराहरू छन् भनेर पनि जानकारी दिन गइरहेको छु। र यहाँ हामी भालेश्वर मन्दिरको दर्शन गर्नेछौँ फर्स्टमा। त्यस पछाडि कन्फरेन्स हलहरू छ र भ्यू टावर रेस्टुरेन्टहरू पनि यहाँ रहेको छन्। खेल मैदानहरू विशेष गरिकन बच्चाहरूलाई लिएर आउँदाखेरि प्यारेन्ट्सहरूलाई सजिलो होस् भनेर खेल मैदानहरू पनि रहेको छ। एम्पी थिएटर जो खुला मिटिङ गर्नको निम्ति एम्पी ड्रामाहरू गर्नको निम्ति पनि रहेको छ र अरू नै बार हेल्प पोस्टहरू पनि रहेको छ। चन्द्रागिरी केबल कार दर्शनमा हामी आइरहेका छौँ। केबल कार भिजिटमा भनौँ न अझै होइन। यो मन्दिर हामी भालेश्वरको मन्दिर जाँदै गर्दा हामीसँग यहाँ दुई चारजना साथीहरू भेटिनु भएको छ। उहाँहरू यहाँ घुम्नको निम्ति आउनुभएको छ। म उहाँहरूको परिचय उहाँबाटै लिन चाहन्छु। यहाँको नाम,
म सुनिल अधिकारी,
कहाँदेखि आउनुभयो?
आइएमई
आइएम ग्रुपमा आबद्ध हुनुहुन्छ।
ग्रुपबाट। हजुर,
यो चन्द्रागिरीमा यहाँ आइसके पछाडि तपाईँको फिलिङ्स बताइदिनुहोस् न।
यहाँ चाहिँ खास हामीलाई चाहिँ अत्यन्त मनमोहक लाग्यो यो ठाउँ र तपाईँको यहाँको यो वातावरण, यो हावापानी अत्यन्त राम्रो चाहिँ एकदमै जति बसे पनि नपुग्ने खालको एउटा चाहिँ बसौँ बसौँ लाग्ने,
काठमाडौँको कोलाहलबाट माथि आउँदाखेरि
अत्यन्त मनमोहक, अत्यन्त राम्रो लाग्यो।
हामीलाई संसारभर हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ यहाँ एकपटक आउनै पर्यो, भन्नाले यहाँहरू चाहिँ यो ठाउँको मनोरञ्जन लिनु भन्ने एउटा चाहिँ
नेपाल पनि विकसित भएको छ, नेपालमा पनि यस्ता राम्रा ठाउँहरू बनेका छन्, तपाईँहरूले घुमिदिनु पर्यो भन्ने त।
अभियसली एकदमै एकदमै।
हजुर, यहाँको शुभ नाम?
म वीरेन्द्र ढकाल।
कहाँदेखि आउनुभयो सर?
म पनि उतै, मेरो घर बागलुङ हो।
घर चाहिँ कहाँ हो? बागलुङ हो।
हजुर।
यहाँलाई यो चन्द्रागिरी आइसके पछाडि, यहाँको भ्रमण गरिसके पछाडि चाहिँ यहाँ कस्तो फिलिङ्स आयो?
यो त एकदम, यो त अब तपाईँ वर्णन गरी साध्य नै छैन तपाईँको, होइन?
छैन है।
यति आनन्द आउने अब कुरै नगर्नुहोस्। हामी त हेर्नुहोस्, दर्शकहरूलाई त तपाईँ यहाँ त बार बार अब तपाईँको चाहिँ नि आउनु पर्यो, होइन?
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
यस्तो रमाइलो ठाउँमा फेसिलिटी त अझै हामीले यहाँ यसो इन्डाइरेक्टली बुझ्दाखेरि तपाईँको चाहिँ अझै बन्दै रहेछ, होइन?
हजुर, तपाईँहरूले यहाँ के के फेसिलिटीहरू चाहिँ पाउनुभयो?
मान्छेको थेगी नसक्नु चाप भएको कारण अहिले चाहिँ अनौपचारिक रूपमा चाहिँ ओपनिङ भइसकेको जस्तो बुझ्नुमा आयो।
हजुर
त्यो भएर यहाँ चाहिँ खासै तपाईँको ओपनिङै भइसकेको अवस्था चाहिँ छैन भन्ने खालको बुझियो। त्यो भएर पनि मान्छे अलिक कम त कमै हो, होइन? औपचारिक हिसाबले ओपनिङ भइसकेपछि त यहाँ मान्छेको जहाँसम्म लाग्छ थेगी नसक्नुहुन्छ।
हजुर, धन्यवाद।
हस्।
यहाँ अर्को एकजना सर पनि हुनुहुन्छ। एक सर, शुभ नाम?
मेरो अनिल पन्त।
यहाँलाई चाहिँ कस्तो लाग्यो यहाँको भिजिट गरिसके पछाडि?
एकदम रमाइलो छ, रमाइलो लाग्यो। मौसम पनि एकदम राम्रो। जुन काठमाडौँको त्यो हल्ला कोहल हल्ला खल्ला एकदम धुवाँ धुलो, त्योबाट चाहिँ हामी अलिकति टाढै आए जस्तो, एकदमै के आफ्नै गाउँघरतिरै गए जस्तो एकदम रमाइलो फिल भएको छ।
हो, अब हामीलाई हेरिरहनु भएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के म्यासेज छ तपाईँको?
अब यो ठाउँ चाहिँ अब एउटा रमाइलो छ। एकचोटि अब सबैजना आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले अझ बन्दैछ यो ठाउँ होइन, अब योभन्दा पनि राम्रो हुन्छ अझ यो पछिको दिनहरूमा, पछिल्ला दिनहरूमा चाहिँ जहाँसम्म लाग्छ। अब काठमाडौँबाट नजिकै एउटा पर्यटन स्थल चाहिँ छ यो। अब जुन चाहिँ अब कहीँ घुम्न जाउँ भन्दा पनि अब एउटा केबल कार चढेर पनि घुम्न जान सकियो यहाँ आउँदाखेरि चाहिँ। त्यो हिसाबले एकदम राम्रो लाग्यो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you very much.
आमा, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, मैतीदेवीबाट।
कहाँदेखि आउनुभयो? मैतीबाट। अनि यहाँ कसरी थाहा पाउनुभयो यो ठाउँमा?
ल केबल कार छ भन्ने सुनियो हामीले टिभी हेर्दाखेरि, अनि त्यसपछि आउनु मन लागेर आएको।
हजुर, ए हो, नाति नातिना छोराछोरी सबैलाई लिएर आउनुभएको।
ए भान्जा भान्जी लिएर आएको छोरा।
कस्तो लाग्यो त यहाँ आउँदा?
धेरै राम्रो, धेरै रमाइलो।
हो, अब के भन्न चाहनुहुन्छ त सबै?
प्रकृतिले दिएको यस्तो यो राम्रो रमणीय स्थल, यस्तो राम्रो, सबै नेताहरू मिलेर देशको विकास गरेर यस्ता नेपालका राम्रा राम्रा ठाउँहरूलाई राम्रो राम्रो गर्दै जाउन्।
अझ यस्ता ठाउँहरूलाई पहिचान गर्दै जाउँ भन्नुहुन्छ।
नेपाल अझ धेरै छन् हो।
अरू को को कोसँग आउनुभएको? नाति नातिनाहरू सबैलाई, भान्जा भान्जीहरूलाई परिवारसहित आउनुभयो।
भान्जा भान्जीहरू लिएर छोराछोरी। हजुर,
हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुरहरूलाई
हाम्रो तपाईँलाई संसारभर हेरिराख्नु भएको छ,
संसारभरि हेरेका दर्शकहरूलाई यो ठाउँ यस्तो राम्रो छ, सबै आउनुहोस्, हेर्नुहोस्, यस्तो राम्रो ठाउँ।
पर्यटनलाई बढावा दिनुहोस् है।
हजुर, हो, पर्यटनहरू कति आउँछन्, कति यस्ता यस्ता ठाउँहरू नेपालमा धेरै छन्, यहाँभन्दा अझै धेरै छन्।
यहाँको नाम चाहिँ के भन्नुभयो?
मेरो नाउँ रेणुका न्यौपाने।
ल हस्, धन्यवाद।
हस्।
दर्शकहरू, हामी चन्द्रागिरी स्थित भालेश्वर महादेवको मन्दिरमा आइपुगेका छौँ। हामी 12 मिनटको केबल कारको यात्रासँगै त्यहाँबाट पैदल यात्रा गर्दै हामी यो मन्दिरमा आइपुगेका हौँ। र दर्शकहरूलाई यो एउटा धर्म कर्ममा इन्ट्रेस्ट हुनेहरूलाई चाहिँ दर्शन गर्नको निमित्त यो मन्दिर बनाइएको हो। र यो मन्दिर चाहिँ भालेश्वर महादेव निकै चर्चित नाम हो र त्यो भालेश्वर महादेवकै नाममा चाहिँ यो मन्दिरहरू बनाइएको हो।
कम्पनीका अध्यक्ष चन्द्र ढकाल निर्माण कम्पनीले केबल कारको सबै काम पूरा गरेर हस्तान्तरण गरिसकेको बताउँछन्। पटक पटकको परीक्षणमा सफल भएपछि निर्माण कम्पनीले हामीलाई हस्तान्तरण गरिसकेको छ। ढकालले न्युज एनआरएनलाई भने, सबै उपकरणहरू अन्तर्राष्ट्रिय स्तरका ल्याएका छौँ। हामीलाई अस्ट्रियाको कम्पनीले उपकरण आपूर्ति गरेको हो भने रेस्टुरेन्ट लगायत अन्य निर्माण कार्य नसकिँदा केबल कार सञ्चालनमा आउन ढिलाइ भइरहेको थियो र यही साउन 24 गतेबाट केबल कार सञ्चालनमा आइसकेको छ। केबल कारमा यात्रुहरूको सुरक्षाका लागि टावर र डब्बाहरूको निगरानी कम्प्युटर जडित प्रविधिबाट गरिनेछ र केबल कारको अहिलेसम्मको नयाँ संस्करण भएकोले यसलाई कम्प्युटराइज गर्न सहज भएको कम्पनीको दावी छ। यात्रुको सुरक्षालाई ध्यान दिँदै हामीले उच्च प्रविधि जडान गरेका छौँ। यात्रुको सुरक्षालाई हामीले सबैभन्दा पहिलो प्राथमिकतामा राखेका छौँ। कम्पनीका सेल्स एन्ड मार्केटिङ म्यानेजर विख्यात विक्रम राणाले न्युज एनआरएनसँग भने।
छ होइन, फुड कोर्टको माथि हाम्रो रेस्टुरेन्ट आउँदैछ, त्योभन्दा माथि हाम्रो भ्यू टावर हुन्छ, जसमा हामीले चाहिँ दूरबिनहरू राखेर वरिपरिका हिमशृङ्खलाहरू हेर्न सक्छौँ होइन। त्यसबाहेक हाम्रो फास्ट फुड सेन्टर भनेर बन्दैछ, बच्चालाई खेल्नलाई भनौँ न हामीले दुईवटा प्लेग्राउन्ड बनाइरहेछौँ, जुन चाहिँ अबको 7 दिन जस्तोमा हाम्रो तयारै हुन्छ। त्यस पछाडि 100 रुमको रिजोर्ट बनाइरहेछौँ हामीले, जो चाहिँ तकरिबन अबको 18देखि 2 वर्षभित्रमा हाम्रो आउँछ होला।
दैनिक 12 घण्टासम्म केबल कार चलाउन सक्ने तयारी व्यवस्थापनले गरेको छ र सेवाग्राहीको सुविधालाई ध्यानमा राखेर केबल कार राति पनि केही घण्टा चलाउन सकिने राणाको भनाइ छ। केबल कार चढेर चन्द्रागिरी चुचुरोमा पुगेपछि पर्यटकका लागि अन्य सेवाहरू पनि छन्। भालेश्वर महादेव मन्दिर दर्शन गर्नु, बहुउद्देशीय सम्मेलन केन्द्र, सांस्कृतिक डबली, भ्यू टावर, टावरबाट दूरबीन सेवा, आवासका लागि रिसोर्ट, बालबालिका लागि fun park, garden, restaurant, bar, souvenir shop तथा ब्रान्डेड पसलहरू पनि सञ्चालनमा आउनेछन्। सञ्चालनमा आएको केही अन्तरालमा शारीरिक अभ्यासमा आधारित जिप फ्लायर, क्लाइम्बिङ, स्विमिङ जस्ता खेलहरूका साथै एडुमेन्ट 4D cinema हल सञ्चालनमा ल्याउने योजनामा पनि कम्पनीले काम गरिरहेको छ। यो परिवारसहित घुम्ने, रमाउने र रिफ्रेसमेन्ट हुने टुरिज्म डेस्टिनेसन हुनेछ, राणाले हामीसँग भने। एउटा परिवार यहाँ केबल कार चढेर बिहान आएपछि बेलुकैसम्म मनोरञ्जनपूर्वक समय बिताउन सकुन्, मानिसहरू इङ्गेज हुन सकुन् भन्ने हाम्रो प्रयास छ। अझ रात बिताउन चाहनेहरूका लागि हामीले रिसोर्ट निर्माण गर्दैछौँ। ऊ त्यो डाँडामा देखिएको चाहिँ रिसोर्ट निर्माण हुँदै गरेको दृश्य हो। चन्द्रागिरी हिल परियोजनाको निर्माण पुरा गर्न 3 अर्ब 25 करोड रुपियाँ लगानी हुने काठमाडौँ फन पार्क लिमिटेडका निर्देशक अम्बिका प्रसाद पौडेल बताउँछन्। परियोजना निर्माता काठमाडौँ फन पार्क लिमिटेडमा आइएमई समूह, भातभटेनी, अम्बिका प्रसाद पौडेल, नवराज नेपाल, उत्तम नेपाल, उमा जीसी लगायतको लगानी रहेको छ। र उनका अनुसार यस आयोजनाको बटम स्टेसन चन्द्रागिरीको फेदीमा कम्पनीले आफ्नै स्वामित्वमा रहेको 120 रोपनी जमिनमा केबल कारको तल्लो station, parking, restaurant, branded shop राख्ने पूर्वाधार निर्माण गरिसकेको छ र माथिल्लो चुचुरोमा रहेको 37 हेक्टर क्षेत्रफलको जमिन भने कम्पनीले सरकारसँग 40 वर्षका लागि भाडामा लिएको हो। परियोजनाले करिब 500 जनालाई प्रत्यक्ष रोजगारी दिनेछ र यो बाहेक काठमाडौँको चन्द्रागिरी नगरपालिका, मकवानपुरको चितलाङ र फाखेल गाविसका बासिन्दा यस परियोजनाबाट प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। परियोजनाको भवन, सडक लगायत पूर्वाधार निर्माण कार्य हाल सिई कन्स्ट्रक्सन, गौडा कन्स्ट्रक्सन, स्वच्छन्द कन्स्ट्रक्सनले निर्माण गरिरहेका छन्। निर्माण कम्पनीहरूले पनि परियोजनाका पूर्वाधार निर्माणमा सयौं कामदारलाई दैनिक ज्यालादारी र मासिक तलबमा रोजगारी दिइरहेका छन्। गत वैशाखबाट सञ्चालनमा ल्याउने तयारी गरिएको भए पनि 2072 वैशाखको भूकम्प र भारतको नाकाबन्दीले गर्दा आयोजना निर्माणलाई पछि धकेलेको थियो। केबल कार औपचारिक रूपमा सञ्चालनमा नआइसके पनि अनौपचारिक रूपमा सर्वसाधारणहरूको घुइँचो लाग्न थालिसकेको छ, जुन श्रावण 24 गतेदेखि सुरु भएको थियो अनौपचारिक सुरुवात। र चन्द्रागिरी नगरपालिका 6 स्थित केबल कारको बटम स्टेसनमा पनि मानिसहरूको उपस्थिति बढ्दो छ। हाल केबल कार अप एन्ड डाउनको नेपालीको लागि रु 700, भारतीयहरूको लागि आइसी 700 र विदेशीहरूको लागि $22 भाडा रहेको राणाले हामीलाई बताए। केबल कार नयाँ प्रविधि सहितको पछिल्लो परिमार्जित संस्करण हो। नेपालमा अन्य पूर्वाधारहरू पनि उत्तिकै सशक्त छन् र सेवाग्राहीले अनुभव गरेपछि यी कुरा आफै थाहा पाउनेछन्, राणाले भने। नेपालमा पर्यटकीय स्थलहरू नभएका होइनन्, खासमा यस्ता पर्यटकीय स्थलहरूको प्रवर्धन र प्रचार मात्र नभएका हुन्। तर नेपाल सरकार र सम्बन्धित निकायहरूले अब आउने दिनहरूमा यस्ता स्थानहरूको प्रचार र प्रसार गर्नु आवश्यक छ। क्यामेरामा ध्रुव जोशीको साथमा कृष्ण अधिकारी, न्युजएनआरएन।